छज्यालो नमस्ते। स्वदेश तथा विदेशबाट रोधिँ टेलिभजन हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम हाम्रो गाउँ अनि हाम्रो समाजमा म कार्यक्रम प्रस्तोता टसबहादुर गुरुङ। हाम्रो गाउँ अनि हाम्रो समाजमा भइरहेका विभिन्न गतिविधिहरूलाई श्रव्य अनि दृश्य मार्फत यहाँहरूको समक्ष पुर्याउने उद्देश्यले सञ्चालित यस कार्यक्रमको लागि आज हामीसँग हुनुहुन्छ गायकदेखि नायकसम्मको यात्रा तय गर्नुभएका गुरुङ चलचित्र मोल्छे रामरानीका नायक आदरणीय रामप्रसाद गुरुङज्यू। यहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दाइ।
गायक एवं नायक रामप्रसाद गुरुङज्यू जुन साङ्गीतिक क्षेत्रमा पाइलो टेक्नु भएको छ, यहाँको यो छानो बनी भन्ने जुन गीतबाट यहाँले नेपाली साङ्गीतिक क्षेत्रमा यहाँले चाहिँ पाइलो चाल्नु भएको थियो।
हजुर,
अहिलेसम्म यहाँले कतिवटा गीत गाउनु भएको छ र यो यहाँको साङ्गीतिक यात्राको बारेमा थोरै जानकारी गराउनको लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद दाइ। र यो साङ्गीतिक क्षेत्र 70 सालदेखि सुरु गरेको। जब चाहिँ मैले छानो बने गीत गाउन थालेँ, हाम्रो करण गुरु कमल अर्याल दाईको शब्द सङ्गीत र करण गुरुको सङ्गीतमा आदरणीय दिदी पुनकाला विशी र मैले गाएको गीत हो। मेरो पहिलो एल्बम थियो। तर यो गीत गाउने बेलामा धेरै दुःख कष्ट हैन, एकदम समस्यामा झेलेर यो कलाकार क्षेत्रमा लागेको हो। र जब चाहिँ मैले यो गीतलाई बजारमा ल्याउँदाखेरि हिजोको दिनको त्यो दुःख कष्ट र मेरो आत्मालाई चाहिँ शान्ति पाउने वातावरण चाहिँ बनाइरहेको छ यो गीतले। र त्यसपछि चाहिँ मैले सोल्टिनीको रातो गाला, सालैजो देखेर स्याङ्जाको गीतहरू, मैको झल्को गीतहरू थुप्रै गाएर दर्जनौँ गीतहरू गाइसकेको थिएँ। यो गीतहरू गर्ने बेलामा, यो साङ्गीतिक क्षेत्रमा लाग्ने बेलामा मेरो पारिवारिक अलिकति नाजुक थियो। यो काम गर्दै जाँदाखेरि धेरै समस्या झेलिने दाइ, दुःख कष्ट आपद विपद दुःख कष्ट धेरै धेरै झेली झेली आउँदाखेरि यो कामहरू गर्दा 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 केही कलाकारी क्षेत्रमा केही गर्न सक्छ कि भन्ने आश थियो। सुरुमा त लागिहालेँ, पछिको बिचमा चाहिँ धेरै कष्ट भयो, दुःख भयो दाइ, गर्न सकिनँ।
छोडौँ कि गरौँ जस्तो पनि भयो होइन,
छोरम कि गरम कि, छोरम कि गरम कि, अब तपाईँको साथ सपत कतैबाटै नपाइदिने भयो, नगरम हात हालिसक्यो गरम, घर माथि जानै नसक्ने, नगरम छोडिदिने हो कि भनेर बिचमा चाहिँ मैले अब यो साङ्गीतिक क्षेत्र छोडिदिन्छु, अब म विदेशतिर लाग्छु भनेर पासपोर्ट निकालेर पासपोर्ट एप्लाई गर्ने बेला मेरो चाहिँ पासपोर्ट चाहिँ मेन पावरमै गायब भयो, पछि गयो। त्यो पछि गइसकेपछि गीत सङ्गीतलाई मैले अगाडि बढाउन सकिनँ। विदेश जान्छु भनेर विदेशको यात्रा गर्दाखेरि विदेशको काम पनि ठ्याप्पै रोकिगयो,
विदेशी यात्रा पनि तय हुन सकेन। एक किसिमले भन्नुपर्दा एउटा अन्यलमा
अन्यलमा परिगयो। अनि त्यसपछि यो बिचमा चाहिँ धेरै दुःख कष्टहरू भयो। केही वर्षलाई फेरि थाँती राखेँ दाइ, विदेशको काम पनि थाँती राख्यो, गीत सङ्गीतको काम पनि थाँती राख्यो, अनि अरू अरू कामहरू गर्न लाग्यो। त्यसपछि चाहिँ गाडीमा हिँड्यो, खलासी बनेर हिँड्यो। अनि पर्स्याङ, यहीँ पर्स्याङमा, पोखराको पर्स्याङमा चाहिँ घर बनाउनेमा कुर्ली काम पनि गरेँ। अनि त्यसपछि विभिन्न होटल रेस्टुरेन्टहरूमा मैले चाहिँ भाँडा धुने काम चाहिँ गरेँ दाइ। सुरुमा स्टार्टिङमा भाँडा धुँदै, वेटर काम गर्दै, कुक हेल्पर गर्दै पछि चाहिँ म चाहिँ कुकै बनेँ। जब चाहिँ जिन्जार रेस्टुरेन्टमा चाहिँ यो नगरपालिकानिर चाहिँ म चाहिँ सेफै कुकै भएर बसेँ है।
न्यु रोड
अनि त्यो बिचमा चाहिँ मैले संजोगमा जुडाएको होला, आदरणीय दाइ लक्ष्मण गुरुङ दाई हुनुहुन्छ, लमजुङ भोटेउडाको जिन्जर गार्डन रेस्टुरेन्टको प्रोप्राइटर। उहाँ दाईले चाहिँ मलाई त्यो जब काम दिनुभयो। जब चाहिँ काम दिइसकेपछि त्यो क्षेत्रबाट चाहिँ मलाई अलिकति प्लस पोइन्ट भयो। दाईले चाहिँ मलाई बाटो बाटो देखाउँदै गयो। त्यसपछि त्यो रेस्टुरेन्टमा मैले काम गर्दै गर्थेँ, अनि त्यसपछि गीत गुनगुनाउँदै गर्ने, अग्रजहरू आउनुहुन्थ्यो, गीत सुन्दै जानुहुन्थ्यो। रामप्रसाद भाइ तिम्रो घर कहाँ हो, के हो भनेर चिनजान गर्दै गर्दै जाँदाखेरि मलाई अग्रजहरूले मेरो गीतहरू, मेरो आवाजहरू मन परेर मलाई चाहिँ 1 2 4 पैसा चाहिँ हातमा हालिदिनुहुन्थ्यो, मलाई चाहिँ बल आँट आउँथ्यो। अनि त्यसपछि जिन्जर गार्डनको रेस्टुरेन्टको प्रोपाइटर आदरणीय दाई लक्ष्मण गुरुङ दाईले यो क्षेत्रलाई चाहिँ तिम्रोको लागि बेस्ट छ है बाबु, मैले चाहिँ बाटो देखाइदिन्छु भनेर यो फेरि यही क्षेत्रलाई चाहिँ फेरि अगाडि सार्नुभयो। सारिसकेपछि त्यो सार्दा सार्दा गीत सङ्गीतलाई म अगाडि बढाएँ। बढाइसकेपछि म पोखरा भेली म केही गर्न नसक्ने स्थिति नपुगेर म चाहिँ लमजुङमा गएँ दाइ। लमजुङमा करिब तपाईँको 12 वर्ष 11 वर्ष चाहिँ बसोबास गरेँ। लमजुङमै बसेर धेरै कामहरू गरेँ है। त्यसमै चाहिँ लमजुङसँगै घुलमिल हुने चान्स चाहिँ पाएँ मैले। र गीत सङ्गीतलाई चाहिँ मैले कति पनि छोडेन दाइ त्यो बिचमा।
झन्झन्डै अस्ताइसकेको अवस्थामा एउटा कलाकारलाई चाहिँ तपाईँले जुन जुन किसिमको मार्गदर्शन गर्नुभयो, जिन्जर गार्डन रेस्टुरेन्टका सञ्चालक जो लमजुङकै दाई हुनुहुँदो रहेछ, लक्ष्मण गुरुङ दाई, यहाँलाई यहीँबाट हाम्रो तर्फबाट पनि सम्मान छ।
हजुर हजुर
एउटा कलाकारले फेरि बिउजिने अवसर दिनुभएकोमा, सेलाइसकेको मान्छे फेरि बिउजिँदाखेरिको छुट्टै खुसी यहाँमा देख्न पाइयो होइन।
हजुर हजुर
अब त्यो त भयो तपाईँको साङ्गीतिक पात्र यात्रा भयो।
हजुर
साङ्गीतिक यात्रा त्यति अप्ठ्यारो त्यति कठिन यात्रा गर्दा गर्दै पनि फेरि सङ्गीत क्षेत्रबाट फेरि फिल्मी क्षेत्रमा पनि तपाईँ लाग्नु भएको छ अहिले होइन, पछिल्लो क्रममा त यो गीत सङ्गीतको क्षेत्रबाट एकैचोटि जुन चलचित्रको क्षेत्रमा आउँदाखेरि गायकबाट नायकसम्म आउने यो यात्रा, यसको बारेमा पनि थोरै जानकारी गराउनु पाए कस्तो हुन्थ्यो होला?
हजुर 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 धन्यवाद दाइ। यो गीत सङ्गीतको पाटोलाई छोडेर लाग्दा लाग्दै चलचित्र क्षेत्रमा लागेको चाहिँ म लमजुङको बसोबास थियो। त्यति बेला केही कामको सिलसिलामा लमजुङमै हुन्थ्यो। लमजुङमा बसिरहेको थिएँ। मेरो खाली समयलाई चाहिँ म सदुपयोग गर्छु भने म चाहिँ बिहान 8 बजीदेखि 9 बजीसम्म नवदीप भिजन समथिङ आदरणीय ध्वज गुरु बा हुनुहुन्छ, उहाँको चाहिँ डान्स क्लास थियो। डान्स क्लास सिक्ने गर्थेँ मैले बिहान बिहान बेसिक डान्सहरू सिक्ने गर्थेँ र साथमा चाहिँ अरू कामहरू गर्ने गर्थेँ मैले। बिहान काम गर्दा गर्दा हाम्रो मुन्स्यो रामरानीको कथा लेखक र निर्देशक विवेक गुरुङ सोल्टीसँग अचानक भेट्ने वातावरण मिल्यो। सोल्टीले भन्नुभएको थियो कि त्यति बेला सोल्टीले मलाई पनि नचिन्ने, मैले सोल्टीले पनि नचिन्ने। अनि सोल्टीले डाइरेक्ट मलाई यसरी प्रस्ताव राख्नुभयो कि सोल्टी, नेपाली चलचित्र आमाको मन खेल्ने बनाउने तयारीमा छु हामी, तपाईँ जान चाहनुहुन्छ भन्दाखेरि मेरो मन किन किन त्यत्तिकै फिल्म भनेपछि गीत सङ्गीत भनेपछि त्यत्तिकै उडिजाने दाइ, फुरुक्कै भइजाने।
फुरुक्क हुने
अनि त्यसपछि मैले एक वचनमै हुन्छ सोल्टी म जान्छु भन्दाखेरि त्यसको चाहिँ ज्ञान पनि थिएन, ट्रेनिङ केही पनि थिएन होइन है, केही पनि थिएन क्या। फिल्म कस्तो हुन्छ यस्तो हुन्छ रे मात्रै रेको मात्रै सुनेको थियो, तर त्यो फिल्ममा पसेकै थिएन। विवेक सोल्टीलाई चाहिँ हुन्छ म खेल्छु भनेर भने। त्यसपछि अब खेल्न त खेल्ने दाइ, कसरी खेल्ने त अब फिल्म त अब आर्थिक पाटो लाग्ने हो कि फ्रीमा खेल्ने हो कि होइन भन्दाखेरि अब अलिअलि दुई चार पैसा हाल्नुपर्छ भनेर भन्नुभयो सोल्टीले। भनेपछि कहाँ गर्ने के गर्ने कसो गर्ने, आफू त गीत सङ्गीतमै त्यत्रो पैसा खनाएर आएको मान्छे हो भनेपछि अब कसरी गर्ने के गर्ने भन्दाखेरि मसँग भएको एउटा चाहिँ प्रोपार्टी भनेको मेरो सम्पत्तिको नाममा चाहिँ एउटा स्कुटर थियो। त्यो स्कुटर चाहिँ डिकमा राखेर म चाहिँ फिल्म खेल्न, आमाको मन फिल्म खेल्न गएको। हेर्नुहोस् है त्यो कथा। अनि त्यसपछि मैले चाहिँ हङकङमा मेरो आदरणीय मामा जङ्गबहादुर मामा अनि धनराज बाजेलाई चाहिँ मैले चाहिँ एकचोटि खबर गरेँ, मामा बाजे म यसरी फिल्म खेल्न जाँदैछु, के गर्ने कसो गर्ने, तपाईँको सरसल्लाह पाउनु पऱ्यो भन्दाखेरि उहाँहरूले चाहिँ मामा र बाजेले चाहिँ के भन्नुभयो भने बाबु जानुहोस्, तपाईँलाई केही अप्ठ्यारो साह्रो गाह्रो होइन केही परेछ भने हामी तपाईँको लागि साथ सपोर्ट हामी छ भन्नुभयो। एउटा हौसला थपियो, एउटा चाहिँ इट्टा ठुलो इट्टा चाहिँ थपियो मलाई दाइ।
बढ्यो।
त्यसपछि खेल्दै खेल्दै जाँदाखेरि राम्रो भयो। पछि चाहिँ आफैले हेरेँ, आफै नै फिल्महरू राम्रो भयो। रेशम काकाको शब्द सङ्गीतमा रहेको गीत, एकानासी गीत, कौडा गीत पनि नाच्ने अवसर पाइयो होइन। त्यसै पछि त्यो गीत पनि राम्रो भयो। रोधिँ युट्युब च्यानलबाट चाहिँ फालेको थियो, तर चाहिँ पछिल्लो समयमा गीत पनि राम्रो भयो। अनि त्यसपछि फिल्म पनि राम्रो भयो दाइ, राम्रो भयो। अनि त्यसपछि त्यो फिल्म खेल्दै खेल्दै फेरि मुन्स्यो रामरानी खेल्न बनाऊँ भनेर चाहिँ त्यत्तिकै के दाइ हावाको तालमा, त्यति बेलासम्म पनि केही पनि थाहा थिएन, केही विषयमा ज्ञान थिएन। अनि त्यसपछि मुन्स्यो रामरानी बनाऊँ विवेक सोल्टी भनेर उफ्रेर हिँडेँ, दुईजना ताके। फेरि त्यसपछि त्यो राख्ने बेलामा निर्माता खोज्नु पऱ्यो, कति तनाव के दाइ, भारी भारी टाउकोमा। अनि के गर्ने कसो गर्ने भन्दा विवेक सोल्टी र म चाहिँ ल हामी दुईजनाले चाहिँ यसो यसो गर्ने, फिल्म गर्ने, मुन्स्यो रामरानी गर्ने भनेर दिन रात अहरत खटेर विवेक सोल्टीको घरमा जे पाकेछ जे हुन्छ त्यही रात दिन रातैभरि हामीले त्यो सिमेन्टीमा बाहिर बरन्डामा सुती सुती बसी बसी अनलाइन कन्सेप्ट चाहिँ फिल्मको कन्सेप्ट चाहिँ रेडी गरेँ। अनि त्यसपछि विवेक सोल्टी र मै बसेर फिल्मको टाइटल के गर्ने त सोल्टी भन्दाखेरि दुईजनाले सोच्नलाई चाहिँ 3 दिन लाग्यो क्या टाइटल सोच्नलाई दाइ। अनि तिन दिन लाग्यो। अनि 3 दिन लागिसकेपछि के गर्ने त सोल्टी भनेर, सोल्टी मेरो नाम राम, केटीको नाम रानी गरौँ भनेपछि के गर्ने त भन्नुभयो। अन्त त्यसो भने राम रानी गरौँ त सोल्टी भन्नुभयो सोल्टीले। अनि हुन्छ, यसो सुन्दाखेरि वाह युनिक हो नाम है दाइ। अनि त्यसपछि त्यही नामलाई टाइटल पुरा गरेर अनि चाहिँ अनलाइन कन्सेप्ट पुरा गरेर चाहिँ हामी चाहिँ स्याङ्जाको ठुलो भन्ज्याङ मेरो आफ्नै गाउँ र स्याङ्जाको ओगती गाउँमा चाहिँ सुटिङ छायाङ्कन गर्नको लागि चाहिँ हामी तयारीमा लाग्यौँ। तर बहुत दुःख कष्ट झेमिल्यो दाइ। त्यति सजिलो नहुँदो रहेछ गीत सङ्गीत क्षेत्र, फिल्मी क्षेत्रमा त्यति सजिलो नहुँदो रहेछ बहुत एकदम दाइ,
बाहिरबाट हेर्दाखेरि जति रमाइलो छ, भित्रबाट त्यतिकै नै सङ्घर्ष गरेको त यहाँको
एकदम दाइ। त्यति बेलासम्म पनि आजै मैले एउटा फिल्महरू त्यत्रो गीत सङ्गीतमा झेलेँ, दुःख कष्ट झेलेँ दाइ, फिल्म पनि बनाएँ, फेरि अर्को तनाव पनि त्यो त्यतिसम्म मलाई केही पनि ज्ञान थिएन दाइ। तर यो क्षेत्रमा आउँदाखेरि धेरै ज्ञानहरू सिकेर बुझेर होइन, आफूले सिकेर मात्रै आउनु पर्ने रहेछ यो चिज। तर त्यति बेलाको सम्म चाहिँ म के थियो भने मसँग केही तरिका थिएन, सिप पनि थिएन, म हावा हावामा आएको।
केही तालिम।
तर चाहिँ मैले चाहिँ पैसै पैसाले गर्दाखेरि पेलेर आएको थियो कि दाइ त्यो। तर अहिले मलाई अलिकति पछुतो लाग्छ नि, यो रामरानी जब चाहिँ मैले बजारमा ल्याउने कोसिस गरेँ नि, धेरै दुःख भयो दाइ। कैयौँ वर्ष, 7 वर्षको अन्तरालपछि बल्ल चाहिँ मुल्छो रामरानी चलचित्र बजारमा आउने कोसिस गरिरहेको छ। त्यो भित्र समस्याहरू धेरै चाहिँ मैले आर्थिक पाटोदेखि, नैतिक पाटोदेखि लिएर भौतिक पाटोदेखि लिएर धेरै समस्या झेलेको हो। तर चाहिँ त्यो समस्यालाई चाहिँ मध्यनजर गर्दै होइन, दुःख सुख गर्दै त्यो समस्यालाई चाहिँ पार गरेर यो मुल्छो रामरानीको चाहिँ जम्बो टिम हामी अहिले चाहिँ बजारमा ल्याउने कोसिस चाहिँ गरिरहेको छ।
यहाँहरूलाई सफलताको शुभकामना छ।
धन्यवाद दाइ,
सबैभन्दा पहिला त यहाँलाई सफलताको शुभकामना छ भन्न चाहन्छु।
धन्यवाद दाइ,
यही फागुनको 24 गते शनिबारको दिन दिनको ठिक 12 बजे पोखराको श्रीकृष्ण चलचित्र मन्दिर हलमा चाहिँ फिल्म प्रदर्शन हुँदैछ। यहाँहरूलाई पनि निम्तो दिँदै चाहन्छु। यो फिल्ममा कतिवटा गीतहरू समावेश भएको छन् होला, यसको बारेमा पनि थोरै जानकारी पाउन पाएँ।
धन्यवाद। यो फिल्ममा दुईवटा गीत समावेश गरिएको छ दाइ। एउटा चाहिँ रोदीको गीत छ, स्लो गीत, आदरणीय दाइ गणेश गुरुङ दाइले शब्द सङ्गीत गर्नुभएको, उहाँले चाहिँ गाउनुभएको छ छिथोवे बेलारी भन्ने गीत। एउटा गीत चाहिँ मुल्छो रामरानी गीत छ, आदरणीय दाइ मेरो आफ्नै गुरु मनोज गुरुङ दाइले चाहिँ आफैले शब्द सङ्गीत गर्नुभएको र गीत उहाँले गाउनुभएको छ दाइ। तर म दुइटै गीत नै उत्तिकै मनपर्छ कि दाइ मलाई, एकदम मनपर्छ। म चाहिँ सुरुमा रोदी गीत गाउँछु छोटो, अनि त्यसपछि पछि चाहिँ मुल्छो रामरानी गीत गाउँछु। हे छिथो बेलारी हे निम्तो पिन्योलाई रोधिरे खुबेरा हे मै जिउ रोधिरे खुबेरा आ सहर बे क्या रे हे मेदो से खाभा रामरानी मोबिरा हे मै जिउ रामरानी मोबिरा। धन्यवाद। मुल्छो रामरानीमा समावेश गरेको गीत मुल्छो रामरानी टाइटल सङ छोटो गाउन चाहन्छु दाइ। आदरणीय दाइ मनोज गुरुङ दाइ र मिलना दिदीले गाउनुभएको, उहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्दै छोटो गाउन चाहन्छु। आहा ओङस्यो ओङस्यो रामरानी लौसुखो माया लले हो ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी। आहा ओङलो ngaक्यो बैराम रानी लौसुखो माया लले हो ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी। पुर्ने बेलै ताडो औँसीदो ताडो हो पुर्ने बेलै ताडो औँसीदो ताडो सोखो माया बिस्यो क्योलाई ऐसे बेहौ ताडो ऐसे बेहौ ताडो हो। आहा ओङलो ngaक्यो बैराम रानी लौसोखो माया लले हो ए हो आफैले जानी जानी ए हो आफैले जानी जानी। धन्यवाद।
यसको बारेमा थोरै जानकारी आम दर्शकहरूले दिनको लागि पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु।
रोधिँ टेलिभजन हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने फागुनको 24 गते शनिबार पोखराको श्रीकृष्ण चलचित्र हल तेर्सपट्टिमा मुल्छो रामरानी चलचित्र सो हुन गइरहेको छ। तसर्थ सो चलचित्र हेर्नका लागि देश तथा विदेशमा छरेर बस्नुहुने र पोखराभित्र बस्नु रहनुहुने पोखरावासी मेरो बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैजनालाई सो चलचित्र मुल्छो रामरानी चलचित्र हेर्न आइदिनुको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। मुल्छो रामरानी टिम, म रामप्रसाद गुरुङको तर्फबाट।
यहाँसम्म आएर आफ्नो केही जानकारी राखिदिनु भएकोमा रामप्रसाद गुरुङ नायक, गायक एवं नायक रामप्रसाद गुरुङलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता टसबहादुर गुरुङ यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। रोधिँ टेलिभजन हेर्दै गर्नुहोला। जय रोधी।